सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, देश विषम परिस्थितिमा रहेर पनि हाम्रा रीतिरिवाज, हाम्रा परम्परा, हाम्रा चाडबाडलाई सम्मान गर्ने समाज नेपाली समाज भएको कारणले गर्दाखेरि शुभकामना आदान प्रदान, नातागोतालाई भेटघाट, आफन्तजनसँग चाहिँ नि भेट्ने क्रमहरू भइराखेकै छ। सरकारी कार्यालयहरू यतिखेर बिदा भएको छ र यहाँ सबैजनालाई म हार्दिक शुभकामना पनि दिन चाहन्छु। तथापि देश विषम परिस्थितिमा छ। अब यो हामीले श्रम संस्कृति पार्टी बनाउँदैछौँ। अब यो पार्टीमा यहाँहरू सबैजनाको सहभागिता हुनु जरुरी छ। नेपालमा यस्तो एउटा दल, राजनीतिक दल हामी गठन गर्दैछौँ, जुन राजनीतिक दलले काम गर्नु खोज्छ, काम गरौँ भन्छ। यो दलको होइन वैचारिक सूत्रपात गर्ने व्यक्ति म खुद भएको कारणले गर्दाखेरि होइन मेरो विचारबाट यो पार्टी निर्दिष्ट हुनेछ। र म आफै पनि अत्यन्तै धेरै काम गर्नु मन पराउने मान्छे। रात नपरे पनि हुन्थ्यो, रात परेपछि होइन देखिँदैन। दिन रात काम गरेर चाहिँ यो देशमा उत्पादन र निर्माण यति धेरै गरौँ भन्ने खालको मान्छे हो। त्यसले गर्दाखेरि हाम्रो यस्तो खालको एउटा पार्टी होइन नेपालको इतिहासमा बन्दैछ, एउटा सङ्गठन बन्दैछ, जुन सङ्गठन जुन पार्टीले काम गरौँ भन्छ। काम नगर्ने मान्छे, फिजिकल श्रम नगर्ने मान्छेलाई होइन यो हाम्रो पार्टीमा हामी सदस्यता पनि दिँदैनौँ। त्यसले गर्दा सबैले माटो छुएकै हुनुपर्छ। माटोलाई फोहोर मान्ने होइन, माटोलाई मैला, फोहोर मैला यो यस्तो आची भन्ने खालको चाहिँ नि सोच विचार राख्ने मान्छे हाम्रो पार्टीको सदस्य बन्न सक्दैन। यो देशको माटोलाई, हरेक इन्च माटोलाई चाहिँ हाम्रो पसिनाले सिन्चित गर्नुपर्छ होइन। र लह लह श्रम रोपी लह लह। म धेरै गीतहरू पनि बनाउने गर्छु, गाउने पनि गर्छु, तथापि स्वर त्यति राम्रो छैन। तर हाम्रो गीतहरूले भने जस्तो हाम्रो धरती हाम्रै आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश। यो देश बनाउनका लागि हामी सबै मिलेर श्रम गर्नुपर्छ भन्छ। श्रम रोपी लह लह फलाउनुपर्छ यो देशलाई होइन, यो देशलाई लह लह फलाउनुपर्छ। त्यसका लागि तपाईँ हामीले काम गर्नै पर्छ। हेर्नुहोस्, भाषण भनेको त मिठो हुन्छ तर त्यसले केही पनि दिँदैन होइन। भाषणै गर्नुपर्दा त म पनि गर्न सक्छु भाषण, एक वर्षसम्म ननस्टप गरिदिन्छु। जो कहिले गर्छ भाषण होइन। अनि त्यो भाषणको पछि लागेर हाम्रो देश बन्छ त है? आफूले आफैलाई प्रश्न गरौँ मित्रहरू, म भन्न चाहन्छु, भाषणै मात्रै गरिरहँ, भाषणै मात्रै गरिरहँ होइन, भाषणले मात्रै देश बन्दैन, गफले मात्रै देश बन्दै बन्दैन। हेर्नुहोस्, गफले बस बन्दै बन्दैन। तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि बैठक, गोष्ठी है, प्रशिक्षण, ए के जति सभा, आम सभा, यस्तो त्यस्तो भन्छौँ, खालि भाषणै मात्रै, भाषणै मात्रै। भाषण गर्ने नेता यो देशमा कति जन्म्यो यसो विचार गर्नु न, कति जन्म्यो त होइन? हजारभन्दा धेरै छन् नि त है। कोही कुनै समयसम्म चर्चामा थिए, त्यस पछाडि अर्को चर्चामा आयो, त्यसपछि अर्को चर्चामा आयो। भन्नुको मतलब गफै मात्रै गर्ने नेताहरू जन्मियो नि त्यो देशमा। अब त्यस्तो होइन, अब काम गर्ने मान्छे जन्मिएको छ, त्यसलाई तपाईँले चिन्नुपर्छ। म त्यही भन्न चाहन्छु। कति मान्छेले यहाँ सुरुमै घमण्डी भन्दै हुनुहुन्थ्यो एउटा कमेन्टमा। भन्नुहोस् तपाईँहरूले घमण्डी भन्नुहोस्, जेसुकै भन्नु न होइन। मैले आजसम्म यो श्रमको अभियानलाई यहाँसम्म ल्याउनलाई मलाई के के भने मान्छेले, ढुङ्गे, कुल्ली होइन, गोरु, गदा, बौलाहा, जङ्गली यावत नामहरू दिए। तर ती सम्पूर्ण नामहरूलाई मैले सहर्ष स्वीकार गरेँ, ससम्मान स्वीकार गरेँ। ठिक छ, तपाईँले जे भन्नुहोस् म मेरो काम छोड्दिनँ भनेर म अहिले यहाँसम्म आएँ, आइरहेको छु, गरिरहेको छु, गराइरहेको छु काम। अब अहिले पनि भन्दै हुनुहुन्छ घमण्डी यस्तो त्यस्तो, कतिले मलाई जातिवादी, कतिले धर्म विरोधी पनि भने होइन। भन्दै गर्नु न तपाईँहरूले होइन, तर म को हुँ भन्ने मलाई मात्रै थाहा छ त्यो चिज होइन। मैले जस्टिफिकेसन दिइराख्नु पर्दैन है।
यो देशको माटोलाई माया गर्ने मान्छे, यो देशको अस्तित्वलाई बचाइराख्नुपर्छ भन्ने मान्छे, 24/7 यो देशको बारेमा सोच्ने कोही एकजना मान्छे 3 करोड नेपालीमा छ भने त्यो हर्क साम्पाङ हो भन्ने दाबी गर्छु म। त्यस्तो मान्छेलाई अहिले पनि गाली गरेर गाली गरेर होइन देख्छु म, धेरै त होइन, जस 10 जनामा 3 जना जति यस्तो होइन, बहुमतले त हाम्रो चाहिँ समर्थन नै गरिराख्नु भएको छ। र म उहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूलाई के लाग्छ त, देश केले बन्छ त? भाषणले बन्छ त होइन? भाषण गर्ने भाषणवीरहरू त यहाँ त कति हो कति जन्मे नि देशमा होइन, भाषणवीरको कम हो र है? हरेक मान्छेले भाषण गरेको छ, हरेक मान्छेले त्यो भाषणमा फेरि केही छैन, अरूलाई गाली गरेको छ, भिजन छैन त्यहाँ होइन, भिजनै छैन। भिजन बिनाको भाषण सुनेर फेरि त्यसैलाई ताली बजाएर होइन अरूलाई दोसेको छ, अरूलाई उडाइदिएको छ, उखान टुक्कादेखि लिएर हरेक कुरा जोडेर अरूलाई उडाइदिएको छ है, अनि त्यसैलाई ताली बजाएर चाहिँ नि हो यो त भनेको छ, त्यो चिज होइन होइन। भिजन हुनुपर्छ, भिजन छैन भने काम लाग्दैन। भिजन, डिसिजन होइन, कमिटमेन्ट एन्ड मिसन, यी कुराहरू हुनु पर्यो नि। त्यसो भएको कारणले गर्दाखेरि अब नेपालमा मित्रहरू अब एउटा यस्तो दल निर्माण हुँदैछ, तपाईँ हामीले गर्दैछौँ, म एक्लैले गर्ने होइन, तपाईँ हामी सबैजना होइन, सबैजना पूर्व पश्चिम उत्तर दक्षिण सबै नेपालीले, इभन विदेशमा रहनुहुने हाम्रा शुभचिन्तक हाम्रा समर्थकजीहरूले सबैजनाले अब सकारात्मक भूमिका खेलेर अगाडि बढ्नुपर्छ। देशमा विकृति विसङ्गति मौलायो, त्यो विकृति विसङ्गतिको पराकाष्ठा रूप हामीले देख्दै पनि छौँ होइन। शान्ति सुरक्षा डामाडोल छ देशमा है, शान्ति सुरक्षा डामाडोल छ, आफ्नो सुरक्षा आफै गर्नुपर्छ। अब यो देशलाई बचाउनका लागि पनि एउटा सङ्गठन चाहियो, त्यो सङ्गठन यो श्रम संस्कृतिको सङ्गठन हो। यसमा आउनुहोस्, यो देशलाई बनाउनका लागि पसिना बगाउनै पर्छ, पसिना नबगाइकन बन्दैन होइन। कतिले भन्छ खालि ए ढुङ्गे ढुङ्गे भन्छ, त्यस्तो चिज होइन। हेर्नुहोस्, यसलाई भिजन भन्नुपर्छ है। कलमले मात्रै देश बन्छ त? दिनभरि कलम चलाउनु अनि त्यहाँदेखि भरे भोक लागेपछि खानुपर्छ कि पर्दैन? दिनभरि हामी ल्यापटप चलाउँछौँ, मोबाइल चलाउँछौँ, ठुल्ठुलो टेक्नोलोजीको कुरा गर्छौँ, अनि भरे भात खानुपर्छ कि पर्दैन? हामीले भात चाहिँ खानुपर्छ कि पर्दैन? यदि भात खानुपर्छ भने होइन, लुगा लगाउनुपर्छ भने है, हामीले माटोमा काम गर्नुपर्छ कि पर्दैन? अनि त्यो माटोलाई चाहिँ छुनु नखोज्ने। मैले एउटा गीत बनाएको छु होइन, अब मान्छेले बुझ्दैन मेरो कुरा, बुझ्नलाई निकै नै समय लाग्छ, निकै वर्ष नै लाग्छ। अब धरानले नै मेरो कुरा बुझ्न मलाई चाहिँ 10-15 वर्ष लाग्यो होइन। अनि बल्ल म चाहिँ नि भनौँ न एउटा प्रमुख पदमा म निर्वाचित भएँ। अब के छ भन्दाखेरि कुरा निकै नै लाग्छ, समय निकै नै लाग्ने रहेछ। हुन त सामान्य तरिकाले बोलेको हुन्छु म, त्यो बुझ्नलाई निकै नै लाग्छ। एउटा गीत मैले बनाएको छु, गाएको रेकर्ड गरेर त्यसमा नाचिन्छ पनि घरिघरि गाएको पनि छु। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। खेतबारी बाँझो राख्ने अनि आकाशतिर हेर्ने, ठुलो ए अमेरिकाको कुरा गर्ने, अस्ट्रेलियाको कुरा गर्ने, युके है को कुरा गर्ने, उता मङ्गल ग्रहको कुरा गर्ने, खेतबारी चाहिँ बाँझै छ होइन। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो त्यसै गुम्ने दिन आइसक्यो भनेर मैले यो गीत होइन मान्छेलाई गाएर सुनाउँछु पनि। तर यो गीत एकछिनको यसो ताली बजाउँछ मान्छेले, हो हो भन्छ है, बुझ्दैन, गाह्रो छ। अहिले पनि धेरैले मान्छेले भन्छ हर्क साम्पाङ यस्तो यस्तो उस्तो भन्छ है। तर विचार गर्नुहोस् है, तपाईँले कागजमा पढेको कुरा त्यो एजुकेसन होइन। एजुकेसन भनेको चाहिँ तपाईँले आफ्नो जीवन स्तर उकास्नका लागि के गर्दै हुनुहुन्छ होइन, त्यो चिज चाहिँ तपाईँको के हो त एजुकेसन। हामी एजुकेसन भन्छ, ए एजुकेटेड हुनु अरे है, मैला धुलो, अह काम गर्नु हुँदैन, काम गर्नु हुँदैन, काम चाहिँ सिसाको अफिसमा, एसी भएको अफिसमा पाइयो भने गर्ने, होइन भने होइन अरे।
एउटै इमेजिन गरौँ, हामीले ल सबैजनाले सिसाको अफिस, म पनि, मेरो पनि अफिस छ होइन, इनफ्याक्ट दुई चारवटा अफिस छ है।
देश भुलेर बाहिरै बस्नु, तर म देश
त्यो अफिसमा बसेर कलम हल्लाएर मात्रै, मैले सिसा एसी भएको अफिसमा बसेर कलम हल्लाएर मात्रै मैले चाहिँ बस्ने, सबैजना त्यसरी नै बस्ने होइन, तपाईँ पनि त्यसरी नै बस्ने, अरू सबैजना त्यसरी नै बस्ने भने उत्पादन चाहिँ कसले गर्ने होइन? धान कसले रोप्ने, मकै कसले रोप्ने है, त्यो चाहिँ कसैले नगर्ने होइन त।
हेरेर म आफ्नो देशमा गर्नु,
हामी सबैजना हाकिम ठुलो, बेसरी ठुलो होइन भएर हिँड्ने, तर काम ग्राउन्डमा कसैले नगर्ने।
यहाँ केही गरौँ भन्ने त्यो साथ दिनु,
त्यसो भएको कारणले काम गर्नुपर्छ भन्ने संस्कृति, कामलाई माया गर्नुपर्छ भन्ने संस्कृति, सबै मिलेर काम गर्नुपर्छ भन्ने संस्कृति, श्रम संस्कृति हामीले अब सुरु गरेका छौँ है।
साथ दियो।
यो हाम्रो एउटा सिद्धान्त होइन, यसलाई हामीले हर्कवाद पनि भनेका छौँ होइन।
र पुरै सबभन्दा
यो कुरालाई टेकेर हामी अब अगाडि बढ्छौँ, बढिरहेका छौँ, बढ्नुपर्छ। यो देश त्यसै बन्नेवाला छैन मित्रहरू है, त्यसै बन्नेवाला छैन।
अब उता तपाईँहरूले आर्थिक दिएको अनुसार
हामी विकासको अपेक्षा कस्तो राख्छौँ भन्दाखेरि विदेशीले लोन दियोस् अथवा विदेशीले ग्रान्ट अनुदान दियोस् होइन।
लेखेर
ग्रान्ट भनेको चाहिँ अनुदान के थाहा छ तपाईँहरूलाई। अनि विदेशीले दिएको पैसाले हाम्रो देशको बाटो बनाउँ न हामीले, हाम्रो भिजन क्या है, निकै ठुलो म भन्नेहरूको भिजन त्यो खालको। विदेशीले होइन अनुदान दिन्छ होइन, सहयोग गर्छ, अनि विदेशी सहयोगले देशको बाटो बनाऊ, पुल बनाऊ भन्ने खालको। हाम्रो आफ्नो उत्पादनमा आधारित बनेर बनाउन भन्ने छैन। त्यसो भएकै कारणले गर्दा विदेशीले अहिले हामीलाई केही जस्तो ठान्दैन होइन। यी एउटा बारबारा फाउन्डेसन भन्नेले तपाईँको सरकार गठन गरिरहेछ अहिले।
अब त्यो लेख्नेमा
यस्तो छ चिज के भन्नु होइन। एउटा नाथे सानो के अरे सामाजिक संस्थाले क्या होइन, विदेशको एउटा सानो सानो सामाजिक संस्थाले हाम्रो देशको होइन तपाईँको चाहिँ सरकारलाई कहिले भत्काउने कहिले बनाउने भन्ने किसिमको चाहिँ नि खेलाइदिइराख्न सकेको छ औँलामा। किन त्यो त्यस्तो भयो त भन्दाखेरि त्यो हुनुको कारण चाहिँ के छ भने
रेलिङको लागि त्यो आएकोले चाहिँ रेलिङ।
हामी परनिर्भर भयौँ, आत्मनिर्भर भएनौँ, हामी होइन राष्ट्रवादी भएनौँ है।
अनि सकेपछि चाहिँ
हामी राष्ट्रवादी बन्न सकेनौँ, यो माटोलाई माया गर्ने, हामी आफ्नो आफ्नो माटोमा उम्रिएको बन्न सकेनौँ क्या होइन। आफ्नो माटोमा, यही माटोमा उम्रिएको हाम्रो अर्थतन्त्र, यही माटोमा उम्रिएको हाम्रो चाहिँ होइन तपाईँको चाहिँ सामाजिक राजनैतिक हाम्रो चाहिँ अवस्था र त्यो धरातल भइदिएको भए नि हामीलाई कसैले खेलाउन सक्दैन थियो मित्रहरू। अब मेरो कुरा तपाईँहरूले बुझ्नुहुन्न त्यति होइन, अब हुन त त्यसो भन्दाखेरि सबैले नबुझ्ने भने होइन, अब केहीले बुझ्नुहुन्न, केहीले त बुझ्नुहुन्छ है। त्यो बुझ्ने मान्छेले नबुझाउनेलाई बुझाउनु होला। म सबै मान्छेको कानमा आएर मेरो कुरा होइन सुनाउन भ्याउँदिनँ। त्यसले गर्दाखेरि यो सामाजिक प्लेटफर्म होइन, यो चाहिँ सामाजिक सञ्जालको सहायता लिइराखेको अवस्था छ। यो कुरा तपाईँहरूले बुझ्नु जरुरी छ, बुझाउन जरुरी छ सबैजनालाई
र त्यो भन्दै
त्यो चिज। र यस्तो एउटा दल, यस्तो एउटा सङ्गठन निर्माण गरौँ तपाईँ हामीले, जसले कामको कुरा गर्छ, जसले उद्देश्यको कुरा गर्छ, जसले योजनाको कुरा गर्छ होइन। अब यहाँको सबै दलहरूको उद्देश्य के हो? कुर्सी कसरी प्राप्त गर्ने भन्ने मात्रै छ। तर त्यो कुर्सीमा पुगेर के गर्ने भन्ने छैन।
मेरो छोराछोरीहरू नाति सबै छ,
छ त? छैन। कुर्सीमा चाहिँ पुग्ने, कुर्सीमा पुगेपछि के गर्ने भन्ने थाहै छैन।
अनि
ल लेखेर दिने,
तर
किनभने आफ्नो भिजन नभइसकेपछि हो त्यो हुन्छ क्या होइन, हो त्यो हुन्छ। त्यसले गर्दाखेरि मैले सबैजनालाई भन्न चाहन्छु, आफ्नो भिजनमा, आफ्नो बाटोमा, आफ्नो माटोमा हिँड्न सक्नु, रमाउन सक्नु, बाँच्न सक्नुपर्छ मित्रहरू। अब अहिलेको तपाईँको चाहिँ नि होइन, अब यो जेनजी आन्दोलन पछाडि गठित सरकार, यो सरकार खासमा कसको हो एउटा प्रश्न त्यो छ।
एउटा सरकारी
विद्रोहीको हो कि के अरे जेनजीको हो कि
त्यहाँ धेरै दाजुभाइ आफै
है, पुरानै दलको हो कि कसको हो यो सरकार चाहिँ होइन? अब यो सरकारले के गर्छ होला भन्छु क्या म। शान्ति सुरक्षा छैन होइन, अब के गर्छ होला? चुनाव गराउँछु भनेको छ, चुनाव कसरी गर्छ? अब शान्ति सुरक्षा बिना चुनाव कसरी हुन्छ? व्यापक धाँधली र आगजनी, तपाईँको तोडफोड र चाहिँ तपाईँको होइन मानवाधिकार हनन त अब यो देशमा पुरै नै भइराखेको छ। फेरि त्यसै हुने म त सङ्केत देख्छु होइन।
के अब अहिले केनाडाले अलिकति आशा देखाएको छ।
कसको सरकार हो यो? कसरी यो के भाव हो यो? कसैले थाहा छ? ल थाहा छ भने भनिदिनु न, मैले त बुझिनँ। जेनजीको सरकार हो भनौँ भने होइन, जेनजीको सरकार पनि होइन, उसको त्यो भनाइहरू पनि केही पनि त्यहाँ सम्बोधन भएको छैन, केही पनि भएको छैन। अब यो तोडफोडको यत्रो आगजनीको जिम्मा कसले लिने होइन? जेनजीको सरकार हुने भने त उसले जिम्मा लिनुपर्छ होला होइन। जेनजीको आन्दोलनले तोडफोड गरिसकेपछि, यो चाहिँ आगजनी सबै गरिसकेपछि जेनजीको सरकार हो भने त उसैले जिम्मा लिनुपर्छ होला नि त। त्यो पनि फेरि जिम्मा नलिने भन्छ। के हो यो? बडो चाहिँ अचम्मित भएर बसिरहेको छु क्या म। एउटा गीत पो बनाउँ कि भन्ने लागिरहेछ। अब यो तोडफोड, यो आगजनी सबै यो आन्दोलनको जिम्मा लिनु पर्यो नि सरकारले, जेनजीको सरकार हो भने। फेरि होइन, लिँदिन भन्छ है। कसको सरकार रहेछ यो होइन? त्यत्रा त्यत्रा खर्बौँको चाहिँ नि सम्पत्ति सम्पदा जलेर गयो, नष्ट भयो। अब त्यो जिम्मा चाहिँ कसले लिने होला होइन? अचम्म लाग्छ। त्यत्रा मान्छेहरू मरे होइन, 74 जना भन्ने अब अहिले आएको छ है। 74 जना मान्छे मरे, अधिकांश युवा थिए, कोही तपाईँको जेनजीभन्दा प्लसको उमेरको पनि थियो होला। अब ती सम्पूर्ण मरेकाहरू होइन, उनीहरूको तपाईँको त्यो जिम्मा चाहिँ कसले लिने होइन? त्यो 10 लाख रुपियाँ पैसा दिने, शहीद मात्रै भन्ने हो कि के गर्ने हो यो? अनि त्यतिखेर त्यो गोली हान्न लाउने, गोली हान्नेहरू है, उनीहरूलाई चाहिँ के हुन्छ? त्यो यो सरकारले उत्तर दिन सक्छ त? राज्यको अभिकर्तालाई सरकार भन्नुपर्छ भन्ने हो, तर अब छैन, यस्तो छ, के गर्छ होइन? यो छ चिज।
बहिनी भान्जी नानी
सबैलाई म भन्न चाहन्छु मित्रहरू, अब सकारात्मक बनौँ
उहाँ भान्जी भनौँ न, भान्जी नानी काम देखेर उहाँको माया गरेर
होइन, सकारात्मक बनौँ। विदेशी दलालीमा भुलेर होइन, देशलाई चाहिँ परचक्रीको हातमा पुऱ्याएर लुकेर बस्ने मान्छेहरू पनि छन्।
सहयोग तर्फबाट उहाँ
अझ पार्टी खोल्ने अरे, बहुमतको सरकार बनाउने अरे, छक्क पर्छु म होइन, त्यो चिजहरू छ।
यो मिडियामा हेरिराख्नेहरूलाई उहाँले माया कसैले उहाँलाई
र विदेशीको होइन गुलामी गर्ने, विदेशीको हड्डी, जुठो हड्डी चुसेर बोल्नु हुँदैन मित्रहरू। कतिपय मान्छेहरू यहाँ यो उसमा पनि आइराखेको छ, एक दुईजना विदेशी दलालको होइन, उसको जुठो उसले फालिदिन्छ नि, विदेशीले पैसा दिन्छ उसलाई होइन, अनि त्यो पैसा उसले खान्छ, उसले प्रयोग गर्छ, त्यस पछाडि त्यो उसले मात्रै सबै खाँदैन, त्यो दलालले उता उँधो फालिदिन्छ कि। अनि त्यो यसो सिताफिता टिपेर खानेहरूले यहाँनिर मुख छोड्ने पनि देख्दैछु मैले होइन। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, त्यसो नगर्नुहोस्। तपाईँ नेपाली होइन, होइन, तपाईँ नेपाली होइन। नेपालको माया लाग्दैन भने तपाईँ नेपाली होइन। कुरा बुझ्नुभयो नि? त्यो चिज हो। म त्यो भन्न चाहन्छु सबैजनालाई।
दर्शक महानुभावहरू,
काम नगरी देश बनेछ भने होइन, अस्ति केस त काटेँ मैले, काम नगरी पसिना नबगाइकन देश बनेछ भने यो दुईटा कान पनि म काट्छु, बुझ्दै बस, बन्दैन। त्यो भन्न चाहन्छु मित्रहरू सबैजना होइन। अब स्पष्ट बन्नुहोस्, प्रष्ट बन्नुहोस्, प्रखर बन्नुहोस्। देश विदेशीले लगिसक्दाखेरि पनि हामी नबोल्ने नेपाली होइन, यस्तो कातर नेपाली, डरपोक नेपाली, लुकेर बस्ने नेपाली भएकै कारणले गर्दाखेरि हामीलाई हेप्यो, हेप्नसम्म हेप्यो। त्यस्तो नहोस्, सबैलाई मेरो अनुरोध छ।